नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु नेप्सेको चार्ट एनालिसिसका साथ केही स्टकहरू जसले कन्सोलिडेटिङ अप ब्रेकआउट दिएर बसेका छन् ती स्टकहरूको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरी आजसम्म पनि र आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज नेप्से सूचक 2000 को मनोवैज्ञानिक बिन्दुमाथि गएर टिक्न सफल भएको छ। यसै दिन नेप्से सूचक 25.93 बिन्दुले बढेर 2006.28 अङ्कमा आइपुगेको छ। 4 अर्ब 80 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ आज। यसै गरी नेप्सेको चार्टमा हामीले हेर्नुपर्दा आज नेप्से 2006.28 मा आएर बन्द दिएको अवस्था हामीले देख्छौँ। यहाँ यसको पहिलाको सपोर्ट जोनलाई लगभग ब्रेकआउट गरेको अवस्था छ। अहिले नयाँ सपोर्ट जोन जुन छ 2000 को 2006 को त्यसलाई पनि ब्रेकआउट गरेको अवस्था हामीले देख्छौँ। अब यसैले अब यो ब्रेकआउट गरे साथसाथै अब चाहिँ यसको नयाँ अर्को ब्रेकआउट हुन्छ 2046, अनि त्यस पश्चात 2046 पछि 2124 को ब्रेकआउट हुनेछ। यसले पहिलो यसलाई ब्रेकआउट गर्नेछ। यसको अब टार्गेट अहिलेको अवस्थामा चाहिँ छोटो टार्गेट रहेको छ, यो 2041 सम्म यो पुग्नेछ, 2046 सम्म। अनि त्यस पश्चात चाहिँ यो 2100 लगभग 2124 को हाराहारीमा चाहिँ यहाँसम्म पुग्नेछ भन्ने कुरा हामीले विश्वस्त हुन सक्छौँ। यसै गरी फेरि पनि हामी इन्डेक्सहरूलाई चाहिँ अब कस्तो अवस्थामा रहेको छ त इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिले हामी यो नेप्से इन्डेक्सलाई बोलिङ्गर ब्यान्डबाट हामीले विश्लेषण गरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा यो देख्न सक्नुहुन्छ यहाँहरूले लोयर ब्यान्डलाई लगभग बाउन्स, यहीँ लोयर ब्यान्डबाट बाउन्स ब्याक दिएर यो मिडल ब्यान्डलाई पनि ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। अब मिडल ब्यान्डलाई माथितिर जान लागेको अवस्थामा चाहिँ अबको अवस्थामा चाहिँ मार्केट अब माथि नै जाने हो भन्ने कुरा हामीले विश्वस्त हुन सक्छौँ। लगाएर हेरौँ, सबभन्दा पहिलोबाट हेरौँ, आरएसआई इन्डिकेटरबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट हेर्नुपर्दा, आरएसआईबाट हामीले हेर्नुपर्दा रिलेटिभ इन्डेक्सबाट हेर्नुपर्दा अहिलेको अवस्थामा आरएसआई इन्डेक्स यहाँबाट हेर्नुपर्दा, इन्डिकेटरबाट हेर्नुपर्दा यो ठ्याक्कै मिडल जोनमा रहेको हामीले अहिलेको अवस्थामा बाइङ जोनमै रहेको छ। किनभनेपछि ठ्याक्कै यहाँबाट डब्लु प्याटर्न बनाएर माथि गएको अवस्था देख्छौँ। 49 लगभग बाइङ सिग्नल नै जेनेरेट गरेको अवस्था हुन्छ। यसको हामीले के बुझ्न सक्छौँ भने अहिलेको अवस्थामा चाहिँ आरएसआईबाट चाहिँ बाइङ जोनमै रहेको छ। अब यहाँसम्म आउने छ, यो यहाँसम्म आएपछि बल्ल यहाँबाट ओभरसोल्ड हुनेछ। अहिलेको अवस्थामा चाहिँ बाइङ जोनमै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। आरएसआईले जब बाइङ सिग्नल दिएको छ भने स्टोकेस्टिकले पनि यसरी बुलिस क्रोसओभर गरेर माथि गएको अवस्था देख्छौँ। यहाँ लगभग न्युट्रल जोनमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यसले पनि बाइङ सिग्नल नै जेनेरेट गरेको अवस्था हामीले देख्छौँ अहिलेको अवस्थामा। र यसको पनि हामीले बाइङ सिग्नल जेनेरेट गरेको देख्दाखेरि चाहिँ एमएसिडीबाट हेरौँ हामी, एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट पनि हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट पनि हामीले हेर्नुपर्दा ठ्याक्कै के गरेको छ त, यसले बुलिस क्रोसओभर दिएको अवस्था देख्छौँ। आज नै हिस्टोग्राम पनि ठ्याक्कै पोजिटिभ भएको अवस्था देख्छौँ। अब यसले बुलिस क्रोसओभर दिएको चाहिँ भन्ने कुरा हामी ढुक्क भएर लगाउँछौँ भनेपछि तिनटै इन्डिकेटरले चाहिँ के गरेको छ त, लगभग बाइङ सिग्नल जेनेरेट गरेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ लगानी गऱ्यो भने राम्रो प्रतिफल पाउन सक्छौँ भन्दै आजको स्टक मैले लिएको छु जुन कन्सोलिडेटिङ अप ब्रेकआउट भएर बसेका छन् ती स्टकहरूको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस। यसै गरी यो सबभन्दा पहिलो स्टक मैले लिएको छु Bindabasini BHDC, Bindabasini hydro development company limited. यसको देख्न सक्नुहुन्छ यहाँहरूले, यसको मेगावाट क्यापेसिटी 15.4 मेगावाट रहेको छ भने मेगावाट पार कस्ट 18.79 करोड रहेको छ। यसको पब्लिक सेयरमा 15% को सेयर होल्डिङ रहेको छ भने, पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा 75% रहेको छ। त्यसै गरी लोकल सेयरमा चाहिँ 10% को होल्डिङ रहेको छ भने चुक्ता पुँजी यसको 1 अर्ब 5 करोड रहेको छ भने टोटल मार्केट क्यापिटलाइजेसन यसको 5.20 अर्ब रहेको छ भने यसको फ्लट क्याप हेर्नुपर्दा 77 करोड 96 लाख रहेको छ। टुडेस एमाउन्ट हेर्नुपर्दा 33.34 लाख रहेको छ भने 52 हप्ताको हाइलो हेर्नुपर्दा 52 हप्ताको लोमा 299.30 रहेको छ भने 52 हप्ताको हाईमा 520 रहेको अवस्था देख्छौँ। 120 दिनको एभरेज हेर्नुपर्दा 430.58 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 399.98 रहेको छ। यसै गरी क्वार्टर टूसम्मको रिपोर्ट यसले प्रकाशित गरेको अवस्था छ। 80-81 क्वार्टर टूमा यसले इपिएस यसको 8.37 रहेको छ भने नेटवर्थ यसको 116.84 रहेको अवस्था देख्छौँ। एनपिएल हेर्नुपर्दा पी रेसियो हेर्नुपर्दा 59.14 रहेको छ भने पिबी रेसियो पनि 4.24 रहेको अवस्था देख्छौँ। भनेपछि पी रेसियो अलि बढी नै देख्छौँ हामीले। लगभग 20देखि तल रहेको पी रेसियो राम्रो भन्ने मान्छौँ, तर यसको चाहिँ 59.14 रहेको छ भनेपछि यो पी रेसियो राम्रो रहेको छैन भन्ने कुरा हामीले बुझ्छौँ। यसै गरी यो स्टकलाई चार्टबाट एनालिसिस गरौँ। अहिलेको अवस्थामा बिन्दवासिनी हाइड्रो पावर कम्पनी लिमिटेडलाई, बिन्दवासिनी हाइड्रो पावर कम्पनी लिमिटेडलाई हामीले हेर्नुपर्दा अहिले 495मा आइपुगेको अवस्था देख्छौँ। अति नै राम्रो कन्डिसनमा रहेको छ। यो ठ्याक्कै माथितिर गइरहेको अवस्था, ट्रेन्ड पनि यसरी माथितिर गइरहेको, लगभग अप ट्रेन्ड समातेको अवस्था हामीले देख्छौँ। 443बाट यो के गरेको छ त, यसले 4 ब्रेकआउट गरेर यो यिनी सपोर्टहरूलाई ब्रेकआउट गरेर अहिले नयाँ सपोर्ट कायम गरेको अवस्था देख्छौँ। यो रेसिस्टेन्सलाई चाहिँ 495को यो सपोर्ट बनाएर माथितिर गइरहेको, यसलाई ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा ठ्याक्कै बाइङ जोनमा रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। यो स्टकलाई बाई गऱ्यो भने हामीले राम्रो प्रफिट बुक गर्न सक्छौँ अहिलेको अवस्थामा। त्यसै गरी म अर्को स्टक लिन चाहेँ, यो कन्सोलिडेटिङ अप ब्रेकआउट दिएको बिएनटी, यो बोटलर्स नेपाल, बिएनटी बोटलर्स नेपाल तराई। यो स्टकले कस्तो अवस्थामा रहेको छ त बोटलर्स नेपाल तराईको हेरौँ लिमिटेडको कस्तो अवस्थामा रहेको छ त बोटलर्स नेपाल तराईको पनि हेरौँ। यो स्टक हामीले चाहिँ यो बोटलर्स तराई नेपाललाई हेर्नुपर्दा यसको पब्लिक सेयरमा 25%को पब्लिक होल्डिङ हामीले देख्छौँ भने प्रमोटर होल्डिङमा हामीले 50 चुक्ता पुँजी, त्यसै गरी चुक्ता पुँजी यसको 12 करोड रहेको छ भने टोटल 10 लाख रहेको छ भने टोटल मार्केट क्याप यसको 16 अर्ब 34 करोड रहेको छ भने फ्लट क्याप यसको 4 अर्ब 08 करोड। 52 हप्ताको हाइलो हेर्नुपर्दा 11,252 हप्ताको लो रहेको छ भने 16,344.40 यसको 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 12,834.21 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 13,166.33 रहेको अवस्था हामीले देख्छौँ। त्यो टूको रिपोर्ट गरेको छ, प्रकाशित गरेको छ अहिलेसम्म। क्वार्टर टूको 80-81को रिपोर्ट हेर्नुपर्दा यसको इपिएस ऋणात्मक रहेको छ, 61 रहेको छ। नेटवर्थ यसको 3,173 रहेको छ भने एनपिएल यसको पी रेसियो यसको 221 ऋणात्मक रहेको छ। पिबी रेसियो 4.5 रहेको अवस्था, 25 रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी ग्रोथ रेट 61.90 ऋणमै रहेको छ, माइनसमै रहेको 3.58 रहेको अवस्था हामीले देख्छौँ है। यसै गरी यो स्टकलाई पनि हामी चार्टबाट एनालाइसिस गरौँ। यो बिएनटीलाई कस्तो अवस्थामा रहेको छ त, बिएनटी हेरौँ लिमिटेड, यस नेपाल तराई लिमिटेड, यसको अवस्था कस्तो रहेको छ चार्टबाट हामीले हेर्नुपर्दा यसलाई यसको अवस्था हामीले के देख्छौँ त भनेपछि यसले पनि अहिले के गरेको छ त, यो 13,035को यो ब्रेकआउट दिएर लगभग 956 अङ्कले बढेर लगभग 13,035लाई ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ हामीले। यो सपोर्ट जोनलाई ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ। यो विक पनि बनाएको छ, लगभग यहाँ आएर बन्द दिएको अवस्था देख्छौँ 13,500मा। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो पनि अब उठ्न थालेको जस्तो छ, यो ठ्याक्कै बाइङ जोनमा रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। यसलाई पनि हामीले बाई गऱ्यो भने राम्रो आम्दानी कमाउन सक्छौँ भन्दै म अर्को स्टक लिन चाहेँ। यसै गरी अर्को स्टक रहेको छ सिटी होटल, यसको पनि हेरौँ कस्तो अवस्थामा छ त सिटी होटलको, सिटीको अवस्था कस्तो रहेको छ त सिटी होटलको, यो पनि हामी हेरौँ। सिटी होटलको अवस्था कस्तो रहेको छ त यो पनि हामीले बुझौँ। अहिलेसम्म चाहिँ अबको अवस्थामा चाहिँ मार्केट जसरी पनि बढ्ने नै हो, नेप्से पनि बढेको अवस्था हामीले देख्छौँ भनेपछि लगानी सम्मेलन पनि भइसकेको अवस्था देख्छौँ। अब ब्रोकर कमिसनको फाइलहरूको पनि लगभग टुङ्गो लाग्ने लगभग आदेश दिइसकेको अवस्था देख्छौँ। यावत कुराहरू राजनीतिक स्थिरता पनि देख्छौँ हामीले। त्यस कारणले गर्दाखेरि अब लगानी सम्मेलन पनि समाप्त भइसकेको अवस्था देख्छौँ। त्यस कारणले अब धेरै कुराहरू नीतिगत अपेक्षा गरेर लगानीकर्ताहरू बसिरहेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा पनि मार्केट अब भन्ने कुरा हामीले जानियो भन्ने कुरा हामीले बुझ्छौँ। सबै सकारात्मक समाचार आएको अवस्था देख्छौँ। यसको पनि हामीले होटलको पनि हेर्नुपर्दा यो यसको पब्लिक सेयरमा 10% रहेको छ भने प्रमोटर होल्डिङमा 90% रहेको छ भनेपछि प्रमोटर होल्डिङ राम्रो रहेको छ। यसको चुक्ता पुँजी 1 अर्ब 67 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 9.96 अर्ब रहेको छ भने यसको 52 हप्ताको हाइलो हेर्नुपर्दा 122.20 52 हप्ताको लो रहेको छ भने 758 यसको 52 हप्ताको हाई रहेको अवस्था देख्छौँ। 120 दिनको एभरेज हेर्नुपर्दा यसको 608.13 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 630.84 रहेको छ भने यसको क्वार्टर टू, यसले पनि क्वार्टर टूको रिपोर्ट प्रकाशित गरेको छ। इपिएस यसको हेर्नुपर्दा ऋणमा रहेको छ 7.05। त्यसै गरी 96.50को नेटवर्थ रहेको छ भने यसको पी रेसियो पनि 84.40 ऋणमै रहेको छ। पिबी रेसियो पनि 6.17मा रहेको छ भने 20देखि तल रहेको पिबी रेसियो राम्रो भन्ने कुरा हामीले बुझ्छौँ। यसै गरी यो स्टकलाई पनि हामी चार्टबाट हेरौँ। सबभन्दा पहिले यहाँबाट हेरौँ यो कस्तो अवस्थामा रहेको छ त भनेपछि यसलाई चार्टबाट हामीले हेर्नुपर्दा यो स्टकलाई हामी यो सिटी होटललाई हामीले चार्टबाट हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त हेरौँ हामी। सिटी होटल लिमिटेडको यसलाई हामीले हेर्नुपर्दा यसको पनि अवस्था के रहेको छ त, यसले के गरेको छ अहिले भर्खरै भर्खरै के गरेको छ त, यो सपोर्ट 565को सपोर्टलाई ब्रेकआउट दिएर 16%ले बढेर लगभग यहाँ आएको अवस्था देख्छौँ। अबको यसको रेसिस्टेन्स 616। अब यसले अब यहाँबाट करेक्सन दिए तापनि यो जसरी भए पनि यो 616 यसको टार्गेट रहनेछ भन्ने कुरा हामीले बुझ्नु छ। यो पहिलो रहेको छ अनि दोस्रो चाहिँ 640 रहेको छ। यसै गरी हामी अर्को स्टक ल्याउँ, त्यो स्टक रहेको छ एचइआई ल कस्तो अवस्थामा रहेको छ त हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडको यो पनि हेरौँ। हिमालयन इन्सुरेन्स लगभग लिमिटेडको पनि हामीले हेर्नुपर्दा यसको पब्लिक सेयरमा 49%को होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङ 51%। त्यसै गरी यसको चुक्ता पुँजी 2 अर्ब 30 करोड रहेको छ भने टोटल मार्केट क्यापिटलाइजेसन यसको मार्केट क्याप 13 अर्ब 69 करोड रहेको छ भने टुडेस एमाउन्ट यसको 1 करोड 98 लाख रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 52 हप्ताको लोमा 426 रहेको छ भने 52 हप्ताको हाईमा 685 रहेको अवस्था देख्छौँ। यसै गरी यसको पनि क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा इपिएस यसको 16.02 रहेको छ 80-81को अनुसार, यसको नेटवर्थ 194.85 रहेको छ। त्यसै गरी यसको पी रेसियो 37.14 रहेको छ भने पिबी रेसियो 3.05 रहेको छ भने रिटर्न अन इक्विटी 8.22 रहेको छ भने रिटर्न अन एसेट्स 3.87 रहेको अवस्था देख्छौँ हामीले। त्यसै गरी ग्रोथ रेट यसको 63.73 रहेको छ भने पिजी भेल्यु हेर्नुपर्दा 0.58 रहेको छ भने ग्राम नम्बर यसको 265.02 रहेको हामीले देख्छौँ। त्यसै गरी यसलाई पनि हामी चार्टबाट एनालाइसिस गरौँ। यो स्टकलाई, यो हिमालयन एभरेस्ट इन्सुरेन्सलाई एचइआईलाई कस्तो अवस्थामा रहेको छ त चार्टबाट पनि हेर्नुपर्दा, चार्टबाट हामीले हेर्नुपर्दा यसको लगभग यसले पनि के गरेको छ त 518 लगभग 18 अङ्कले बढेको अवस्था देख्छौँ अहिलेको अवस्थामा। ठ्याक्कै यसले पनि अप ब्रेकआउट दिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यसमा पनि हामीले यो बाइङ जोनमै रहेको छ भन्ने कुरो बुझ्छौँ। अप ब्रेकआउट दिने स्टकहरू सबै लगभग बाइङ जोनमै रहेको छ। ट्रेन्ड पनि माथितिर गएको अवस्था देख्छौँ। यसको रेसिस्टेन्स 608 हुनेछ अनि 617 दोस्रो रेसिस्टेन्स हुनेछ। अहिले बाई गऱ्यो भने हामीले यसको 608 यसको पहिलो रेसिस्टेन्स हुनेछ भने दोस्रो रेसिस्टेन्स 617 हुनेछ। त्यसै गरी अर्को स्टक मैले लिन चाहेँ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स हो यो, नन लाइफ इन्सुरेन्स हो यो। आइजिआईको पनि हेरेँ, IGI Prudential General Insurance Limited कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ। सबभन्दा पहिले यसको पब्लिक सेयरमा 49%को सेयर होल्डिङ रहेको छ भने प्रोमोटर होल्डिङमा 51% रहेको अवस्था देख्छौँ भने पेड अप क्यापिटल हेर्नुपर्दा यसको 3 अर्ब 0203 करोड रहेको छ भने टोटल अर्ब 16 अर्ब 30 करोड रहेको छ। यसै गरी यसको फ्लोट क्याप 7 अर्ब 99 करोड रहेको छ भने टुडेस एमाउन्ट हेर्नुपर्दा 1 करोड 48 लाख रहेको छ भने 52 हप्ताको हाइलो हेर्नुपर्दा 367 52 हप्ताको लो रहेको छ भने 599 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 530.900 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 525.9 रहेको छ। यसले पनि क्वार्टर टूको नै रिपोर्ट प्रकाशित गरेको अवस्था देख्छौँ। इपिएस हेर्नुपर्दा 12.13 रहेको छ भने नेटवर्थ हेर्नुपर्दा 167.55 रहेको छ भने पी रेसियो 44.35 भने पिबी रेसियो 3.21 रहेको छ र यसको पनि ग्रोथ रेट 51.08 रहेको छ भने पिजी भेल्यु 0.87 रहेको छ भने ग्राम नम्बर यसको 213.84 रहेको छ भने एडजस्टेड ग्राम नम्बर 529.98 रहेको अवस्था देख्छौँ। यसै गरी यसलाई पनि हामी चार्टबाट हेरौँ आइजिआईलाई कस्तो अवस्थामा रहेको छ त यो स्टक पनि, किनकि यसले पनि कन्सोलिडेसन अप ब्रेकआउट दिएर बसेको अवस्था देख्छौँ हामीले अहिलेको अवस्थामा। यसको पनि देख्नुपर्दा ठ्याक्कै ब्रेकआउट दिएर यो लगभग 519को रेसिस्टेन्टलाई सपोर्टलाई ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ। 538मा आएर 14 अङ्कले बढेको देख्छौँ, 2.67%ले बढेको देख्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा यो पनि बाइङ जोनमा रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। अबको अवस्थामा यत्रो दिन धेरै दिनको घटाइ पश्चात अब फेरि मार्केटले लय लिएको छ भन्ने कुरा हामीले बुझ्दछौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी यस्ता कन्सोलिडेसन अप ब्रेकआउट भएको स्टकमा लगानी गऱ्यो भने निश्चय पनि राम्रो आम्दानी कमाउन सक्छौँ। त्यसै गरी अर्को स्टक रहेको छ एमएनबिबिएल। यो स्टकको पनि हेरौँ। एमएनबिबिएल कस्तो अवस्थामा रहेको छ त यो एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क, यो पनि कन्सोलिडेसन अप ब्रेकआउट दिएर बसेको अवस्था देख्छु यो स्टक पनि। यसलाई पनि हेरौँ। यसको पब्लिक सेयरमा हेर्नुपर्दा 49%को सेयर रहेको छ भने प्रोमोटर होल्डिङमा लगभग 51% रहेको छ। यसको चुक्ता पुँजी 7 अर्ब 05 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 25 अर्ब 37 करोड रहेको छ।
यसको फ्लोट के भन्नुपर्दा 12 अर्ब 43 करोड रहेको छ भने टुडेस एमाउन्ट हेर्नुपर्दा 6.62 करोड रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 52 हप्ताको लोमा 336 रहेको छ भने 52 हप्ताको हाईमा 446 रहेको अवस्था देख्छौँ। 120 दिनको एभरेज हेर्नुपर्दा 369.74 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 379.59 रहेको छ। त्यसै गरी क्वार्टर थ्री, यसले क्वार्टर थ्रीको रिपोर्ट पब्लिस गरेको अवस्था देख्छौँ मुक्तिनाथ विकास ब्याङ्कले। यसको क्वार्टर थ्रीको रिपोर्ट अनुसार 16.50 यसको इपिएस रहेको छ भने डिस्ट्रिब्युटेड इपिएस 0.19 रहेको छ भने नेटवर्थ पनि 143.48 रहेको छ भने यसको एनपिएल 2.02 रहेको छ भने पिभी रेसियो चाहिँ 21.82 रहेको छ भने पिभी रेसियो चाहिँ यसको पिई रेसियो 21.82 रहेको छ भने पिभी रेसियो यसको 2.51 रहेको छ। रिटर्न अन इक्विटी 11.50 रहेको छ भने रिटर्न एसेट्स ग्रोथ रेट यसको 8.13 रहेको छ भने पिजी भ्यालु 2.68 रहेको छ। ग्राम नम्बर यसको 230.80 रहेको छ भने एडजस्टेड ग्राम नम्बर 201.22 रहेको छ। यसरी यसलाई पनि हामीले चार्टबाट हेरौँ। मुक्तिनाथ एमएनबिबिएललाई कस्तो अवस्थामा रहेको छ त्यो चार्टबाट हेर्नुपर्दा यसलाई पनि हेरौँ। एमएनबिबिएल कस्तो अवस्थामा रहेको छ, यसले पनि कन्सोलिडेसन अप ब्रेकआउट दिएर बसेको स्टक हो यो पनि। अहिलेको अवस्थामा हेर्नुपर्दा यो स्टक पनि लगभग राम्रो सर्किट हानेर 19 लगभग अङ्कले बढेको देख्छौँ हामीले, 5.57% बढेर माथि गएको अवस्था देख्छौँ। यसले यो 349.60 को यो लगभग सपोर्टलाई ब्रेकआउट दिएर अब अर्को सपोर्ट यसको रहेको छ 364 अर्को रहेको छ भने एउटा 370 रहेको छ अवस्था हामीले देख्छौँ। यसै गरी म अर्को स्टक लिन चाहे सानिमा ब्याङ्क। यो स्टकको पनि हेरौँ कस्तो अवस्थामा रहेको छ सानिमा ब्याङ्कको फन्डामेन्टली कस्तो रहेको छ। सानिमा ब्याङ्क हेर्नुपर्दा लगभग यो स्टक पनि हेरौँ हामी कस्तो अवस्थामा रहेको छ त सानिमा ब्याङ्क लिमिटेड। यसको फन्डामेन्टल हेरौँ पहिला अनि त्यस पश्चात टेक्निकल पनि हेरौँ। फन्डामेन्टली हामीले यसलाई हेर्नुपर्दा यसको पब्लिक सेयर 49% रह्यो भने प्रमोटर सेयरमा 51% राम्रै रहेको छ। चुक्ता पुँजी यसको 13 अर्ब 58 करोड रहेको छ भने यसको 52 हप्ताको हाई लो हेर्नुपर्दा 228.60 रहेको छ भने 306 रहेको छ 52 हप्ताको हाईमा। 120 दिनको एभरेज हेर्दा 243.18 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 257.80 रहेको छ भने इपिएस हेर्नुपर्दा 14.27 रहेको छ भने डिस्ट्रिब्युटेड 7.95 रहेको छ। यसले क्वार्टर थ्रीको रिपोर्ट प्रकाशित गरेको अवस्था देख्छौँ। यसको एनपिएल फेरि 1.89% बढेको देख्छौँ भने पी रेसियो 16.72 राम्रै रहेको छ। पिबी रेसियो भनेपछि फन्डामेन्टली हामीले हेर्नुपर्दा यो स्टक सानिमा ब्याङ्क अति नै राम्रो कन्डिसनमा रहेको छ। यसलाई चार्टबाट एनालाइसिस गरौँ कस्तो अवस्थामा रहेको छ त सानिमा ब्याङ्क। यो पनि राम्रो रहेको छ किनकि अब अहिले बढ्दो बजारमा चाहिँ हामीले लगानी गऱ्यौँ भने राम्रो किनकि अप ट्रेन्ड समातेका स्टकहरू पनि यिनीहरू सबै। लगभग यो स्टकको पनि हामीले हेर्नुपर्दा ठ्याक्कै यसले के गरेको छ 232मा थियो, अहिले आएर ठ्याक्कै यहाँबाट के गरेको छ त 238 5.50 प्रतिशतले बढेर अङ्कले बढेर 2.36% बढेको छ। 242 यसको पहिलो टार्गेट हुनेछ भने 252 यसको दोस्रो हुनेछ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा यसमा पनि लगानी गऱ्यौँ भने हामीले ठुलो भोल्युममा यसलाई लिएर उठायौँ भने राम्रो प्रतिफल पाउन सक्छौँ। त्यसै गरी अर्को स्टक मैले लिन चाहे एसएचएल कस्तो अवस्थामा रहेको छ यो पनि हेरौँ। यो एसएचएल भने सोल्टी होटल लिमिटेड, यसको पनि हेरौँ हामी। एसएचएल कस्तो अवस्थामा रहेको छ त एसएचएल सोल्टी होटल। पहिले फन्डामेन्टल हेरौँ हामी यसको सोल्टी होटलको फन्डामेन्टली कस्तो अवस्थामा छ अहिलेको अवस्थामा। यसले कुन रिपोर्ट प्रकाशित गरेको अवस्था छ, यसले अझै पनि क्वार्टर थ्री रिपोर्ट पब्लिस गरेको छैन, क्वार्टर टू नै पब्लिस गरेको अवस्था देख्छौँ। यसको लगभग अनलकिङ पिरियड भइएको अवस्था देख्छौँ हामीले। त्यस कारणले गर्दाखेरि पब्लिक सेयरमा यसको 31% रहेको छ, प्रमोटर होल्डिङमा चाहिँ लगभग 69 रहेको छ, यो राम्रै रहेको छ। यसको चुक्ता पुँजी 88 करोड 47 रहेको छ भने टोटल मार्केट क्याप यसको 3.93 अर्ब रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा 256.60 52 हप्ताको लो रहेको छ भने 519.90 यसको 52 हप्ताको हाई रहेको छ। यसले क्वार्टर टूको रिपोर्ट प्रकाशित गरेको छ। इपिएसको 2.57 भनेपछि फन्डामेन्टली यति खास स्टक रहेको छैन। पी रेसियो पनि हेरौँ न, यसको पी रेसियो 149 भनेपछि धेरै नै रहेको छ पी रेसियो पनि। त्यस कारणले गर्दा यति खास फन्डामेन्टली यति खास स्टक यो स्टक राम्रो त रहेको छैन। फेरि पनि अहिलेको अवस्थामा सोल्टी होटललाई हामीले चार्टबाट एनालाइसिस गर्नुपर्दा ठ्याक्कै 444 15%ले बढेको छ, 15 अङ्कले बढेको छ, 3.50%ले बढेको अवस्था देख्छौँ। अहिलेको अवस्थामा 426बाट माथि गएको अवस्था देख्छौँ। यसले ब्रेकआउट दिएको छ। अब यसको 450 र दोस्रो चाहिँ 470 हुनेछ भन्ने कुरा हामीले यहाँबाट जानकारी पायौँ भने अर्को स्टक म यहाँ समक्ष लिन चाहेँ एसआरएललाई। यो एसआरएललाई पनि हेरौँ, यसलाई कस्तो अवस्थामा रहेको छ त एसआरएललाई यो पनि हेरौँ। Sanima Reliance Life Insurance Company Limited यो स्टकको पनि हामी हेरौँ कस्तो अवस्थामा रहेको छ त। अरू स्टकहरू लगभग सबैले कन्सोलिडेसन ब्रेकआउट दिएको छन्, यिनी यसले पनि कन्सोलिडेसन ब्रेकआउट दिएको छ। यसको पब्लिक सेयर 30%, प्रमोटर होल्डिङ 70% रहेको छ, राम्रो रहेको छ। यसको लगभग पेड अप क्यापिटल यसको 4 अर्ब रहेको छ भने 4 अर्ब 18 करोड रहेको छ भने टोटल मार्केट क्यापिटलाइजेसन 18 अर्ब 70 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा 390 52 हप्ताको लो रहेको छ भने 598.20 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेजमा 451 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 473 रहेको छ। यसले पनि क्वार्टर टूको रिपोर्ट अहिलेसम्म पब्लिस गरेको छ, क्वार्टर थ्रीको पब्लिस गरेको छैन। यसको क्वार्टर टू अनुसार 10.50 इपिएस रहेको छ, राम्रै रहेको छ। नेटवर्थ पनि 125 रहेको छ, राम्रै रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। यो सानिमा रिलायन्स एसआरएललाई यसलाई पनि हामी चार्टबाट एनालिसिस गरौँ। सानिमालाई कस्तो अवस्थामा रहेको छ त एसआरएललाई कस्तो अवस्थामा रहेको छ त? यसले पनि कन्सोलिडेसन भएर धेरै दिन कन्सोलिडेसन भएर लगभग अप ब्रेकआउट दिएको अवस्था देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट कन्सोलिडेसन भएर अप ब्रेकआउट दिएको छ, 434मै रहेको थियो, यो 434 33बाट हत्तै बढेर यो के गरेको 446मा आएको अवस्था देख्छौँ। अबको यसको रेसिस्टेन्स हुनेछ 661 अनि दोस्रो रेसिस्टेन्स चाहिँ यसको 487 हुनेछ। त्यस कारणले गर्दा यसलाई पनि हामीले अहिलेको अवस्थामा लियो भने राम्रो प्रफिट बुक गर्न सक्छौँ। त्यसै गरेर म अन्तिम दशौँ स्टक लिन चाहेँ यहाँहरू समक्ष। दशौँ स्टक रहेको छ एमएलबिएल यो स्टक महालक्ष्मी विकास ब्याङ्क, यो विकास ब्याङ्कको रहेको छ। यसले पनि लगभग कन्सोलिडेटिङ अप ब्रेकआउट दिएको अवस्था देख्छौँ, कन्सोलिडेट भएर अप ब्रेकआउट दिएको अवस्था देख्छौँ। त्यसै गरी यो पब्लिक सेयरमा यसको 49 र प्रमोटरमा चाहिँ 51%को होल्डिङ देख्छौँ भने चुक्ता पुँजी 4 अर्ब रहेको छ भने टोटल मार्केट क्याप 14.14 अर्ब रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 288 52 हप्ताको लो रहेको छ भने 370 52 हप्ताको हाई रहेको अवस्था देख्छौँ। 120 दिनको एभरेज हेर्नुपर्दा 323 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 322 देख्छौँ। भनेपछि यसले पनि क्वार्टर थ्रीको रिपोर्ट प्रकाशित गरेको छ भनेपछि इपिएस अहिलेको अवस्थामा क्वार्टर थ्रीमा यसको 11.94 रहेको छ भने डिस्ट्रिब्युटेबल 3.16 रहेको छ भने नेटवर्थ यसको 156.28 रहेको छ। एनपिएल यसको बढेको देख्छौँ 4.16, पी रेसियो 28.40 रहेको छ भने पिबी रेसियो 2.17 रहेको छ। रिटर्न अन इक्विटी 7.64 रहेको छ, रिटर्न अन एसेट्स 0.79 रहेको छ। त्यसै गरी ग्रोथ रेट हेर्नुपर्दा 1.42 रहेको छ भने पिजी भ्याल्यु 19.94 रहेको अवस्था छ। भनेपछि फन्डामेन्टली स्ट्रङ नै रहेको छ यो स्टक। यसलाई पनि हामी चार्टबाट हेरौँ। यो स्टकलाई चाहिँ एमएलबिएललाई महालक्ष्मी विकास ब्याङ्क, यो महालक्ष्मी विकास ब्याङ्कलाई पनि हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा ठ्याक्कै यसले के गरेको छ त यो 339मा आएको छ, 12.20%ले बढेर लगभग 337को यो लगभग सपोर्ट जोनलाई ब्रेकआउट दिएको अवस्था देख्छौँ। अति नै राम्रो कन्डिसनमा रहेको छ अहिलेको अवस्थामा, फन्डामेन्टली पनि स्ट्रङै रहेको छ र साथसाथै यसले अहिलेको कन्सोलिडेसन भएर यत्रो दिनबाट कन्सोलिडेसन भएर बसेको थियो, अहिले अप ब्रेकआउट दिएको अवस्था देख्छु, यत्रो यहाँसम्म आएको अवस्था देख्छु। यसको पहिलो 346 रहनेछ भने पहिलो रेसिस्टेन्ट, दोस्रो रेसिस्टेन्ट 356 रहनेछ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले यसलाई लगानी गऱ्यौँ भने अब लगभग मार्केटले पनि लैलेको अवस्था देख्छौँ। त्यस कारणले अहिलेको अवस्थामा हामीले लगानी गर्नु यिनी स्टकहरूमा लगानी गर्नुपर्छ भन्दै म आजको यस विश्लेषणलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।